माननीय ज्ञानेन्द्र बहादुर शाहीले नै भने अरे सबैको पेन्ट खोली खोली हैन चेक गरी गरी मारिएको छ। उहाँले अफवाह फैलाएको हो। यो भारतीय मिडियाले पनि अलरेडी भनिसक्यो, यो गलत कुरा हो।
त्यसरी
र त्यो ठाउँमा हाम्रो इभेन्ट कि जोगाउनको लागि हाम्रै समुदाय भनौँ, मुस्लिम समुदाय भनौँ, राज्य हाम्रो देशमा मात्रै होइन संसारभरिका मुसलमान जोडिएपछि मुसलमान त जहाँ पनि हुन्छ होइन, त्यो मुस्लिम समुदाय पनि त्यहाँ मारिएको छ। त्यसकारण हत्या हिंसा भनेको त्यो धर्मसँग जोडेर हुँदैन। त्यो मुस्लिम धर्मले यो गर भनेर कहीँ पनि सिकाउँदैन र यो इस्लाम धर्मले कुनै ठाउँमा यस्तो खराब काम गर्नुपर्छ भनेर लेखेको पनि छैन र भन्न पनि सुहाउँदैन। त्यसकारण जोसुकै होस्, आतङ्कवाद भनेपछि ऊ चाहिँ गलत कामको, गलत आश्रयको, गलत नीतिले गरेको हुनुपर्छ भन्ने मेरो भनाइ छ। ज्ञानेन्द्र शाहीलाई एउटा सुझाव भन्नु अथवा चेतावनी भन्नु, यो दुइटै दिन चाहन्छु।
हजुर।
उसले जुन दोहोरो चरित्र देखाइरहेछ, दोहोरो चरित्रबाट जुन खेल खेल्न खोजिरहेछ, त्यो गलत कुरा हो।
हजुर। हजुर।
मुस्लिम समुदायको भोट चाहिँ राप्रपाले लिने अनि मुस्लिम समुदायको उल्टै विरोध गरेर हिँड्ने, यो चाहिँ उसको दोहोरो चरित्र हो।
हजुर। हजुर।
हामीलाई घटना इराकमा होस् कि घटना प्यालेस्टाइनमा होस् कि घटना इन्डियामा होस्, त्योसँग हाम्रो समुदायको कुनै सरोकार छैन।
हजुर।
हामी शान्तिपूर्वक बसिरहेका छौँ नेपालमा मुस्लिम समुदाय, हामीलाई शान्ति रूपमा बस्न दिनुहोस्। को कहाँ कसले के गर्यो त्यसको जिम्मेवारी हाम्रो समुदायले लिइराख्नुपर्ने हो। नेपालमा सधैँ यही कुरा गरिराख्नुपर्ने हो। ऊ माननीय जस्तो व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदाखेरि कमसेकम कुन समुदायको बारेमा बोल्दैछु, कसको बारेमा बोल्दैछु, उसको विस्तृत जानकारी लिनु पर्दैन।
हजुर।
हाम्रो समुदायको बारेमा भनेको रहेछ उहाँले कि हज जानको लागि सम्पूर्ण पैसा सरकारले दिन्छ, सरकारले एक रुपियाँ पनि दिँदैन। दलहरू अहिले बाहिर बसिरहेछ, त्यो दलहरूबाट स्वाभाविक रूपमा हो टिका टिप्पणी आउने। सरकार आज ढल्छ भोलि ढल्छ, सोसल मिडियालाई दुरुपयोग गरेकै हो, नगरेको होइन, यसमा म कुनै हालतमा नकार्न सक्दिनँ।
अब अहिले पछिल्लो समय देशको
भन्यो भने राप्रपालाई अलिकति बढी बढावा देखिएको छ।
हजुर।
राप्रपाका नेताहरूले अहिले प्रायःजसो विभिन्न ठाउँहरूमा नारा दिइरहेका छन्, जातीय नाराहरू।
हजुर।
त्यही अनुसार केही दिन अगाडि माननीय ज्ञानेन्द्र बहादुर शाहीले पनि अहिले जातीय नारा दिनुभएको रहेछ।
हजुर।
वास्तवमा भन्ने हो भने के भन्छ, आतङ्ककारी हमला श्रीनगरमा भयो, कश्मीरमा भयो, त्यसलाई चाहिँ उतरञ्जित गरेर यहाँ चाहिँ जुन हिसाबले उसले भड्काउ भाषण दिएछ त्यसको हामीले कडा रूपमा विरोध गरेका छौँ।
हजुर। हजुर।
र त्यो विरोध मात्रै होइन, हामीले ज्ञापन पत्रै दिएका छौँ उहाँको सभापतिलाई राजेन्द्र लिङ्गदेनजीलाई।
हजुर। हजुर।
उसको अफिसमै गएर उहाँ 3-4 जना मान्यलाई राखेर हामीले कडा रूपमा प्रतिवाद गरेका छौँ कि यो हिन्दू र मुस्लिमको नारा दिएर उनीहरूले जुन चाहिँ खेल खेल्न खोजिरहेछ, हाम्रो समुदाय मुस्लिम समुदायबाट यो हुन हामी दिँदैनौँ।
हजुर। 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 भनेपछि तपाईँहरू जुन अभिव्यक्ति ज्ञानेन्द्र शाहीले दिनुभयो त्यसप्रति तपाईँले गम्भीर रूपमा पार्टीको हिसाबमा दिनुभएको छ कि तपाईँहरू व्यक्तिगत हिसाबमा कसरी दिनुभएको छ?
म नेपाली काङ्ग्रेसको नेताको हिसाबले दिएको छु।
हजुर।
अभिव्यक्तिको विरुद्धमा मैले उहाँहरूलाई ध्यान आकर्षण पनि गराएको छु, सभामुखलाई पनि गराएको छु र त्यस्तै गरी उहाँको पार्टीको केन्द्रीय अध्यक्षलाई पनि गराएको छु।
हजुर। हजुर। हजुर।
र तपाईँको मिडियाको माध्यमबाट मैले यदि उहाँहरूलाई
तपाईँहरू आफ्नो व्यक्तिगत खर्चमा जानुहुन्छ। उहाँले त प्रश्न उठाउनु भएको थियो हज जानको लागि सरकारले चाहिँ राज्य स्रोतको दुरुपयोग प्रयोग हुन्छ भनेर।
हो होइन, त्यो एकदमै सरासर गलत हो। उहाँलाई विश्वास लाग्दैन अथवा देशको नागरिक अथवा देशको नेतालाई विश्वास लाग्दैन भने 3 करोड जनताको यो देश हो नि त। 3 करोड जनता बसोबास गर्ने देशमा एकजनाले झुट बोलेर हुन्छ? उहाँले गएर के भन्छ, सजिलो तरिका छ, गृह मन्त्रालयमा गएर हेर्दा हुन्छ, सबै रेकर्ड हुन्छ।
हजुर।
एकजना व्यक्तिले 3 देखि 4 लाख रुपियाँ आफ्नो आफ्नो निजी खर्च गरेर यहाँबाट मक्का मदिना जान्छ हज गर्न।
हजुर।
त्यस्तै गरी उहाँले मुस्लिम आयोगको बारेमा भनेको रहेछ अरबौँ रुपियाँ। मुस्लिम आयोगको मलाई लाग्छ 3-4 करोडभन्दा बढीको बजेट छैन। लेखा परीक्षक त गर्छ नि, त्यो हेर्दा पनि हुन्छ। उहाँले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिइरहेको छ, एउटा समुदायको बारेमा जुन कुरा भनिरहेको छ, त्यसबाट राप्रपालाई मात्रै होइन, यो लोकतन्त्रलाई नै खतरामा पार्ने खालको उहाँहरूको एउटा नीति, एउटा तिनीहरूको सिद्धान्त भइसकेका जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरूलाई हामीले भन्न चाहन्छौँ, यदि तपाईँहरू यस्तै दोहोरो राजनीति गर्ने हो भने भोट लिन बन्द गर्नुहोस् न त।
हजुर।
मेरो गाउँपालिका, म सुनसरी जिल्ला निवासी हो, भोक्रा नरसिंह गाउँपालिका निवासी हो। मेरो गाउँपालिकामा दुईवटा वडा अध्यक्ष जितेको छ।
हजुर।
त्यो दुइटै वडा अध्यक्षले करिब करिब 60-70% मुस्लिमको भोटले जितेको छ, राप्रपाले जितेको छ र मेरै समुदायको व्यक्तिले जितेको छ।
राप्रपाले जितेको छ। हजुर।
हबिब मन्सुरी भन्ने मेरो के भन्छ 5 नम्बर वडाको वडा अध्यक्ष हो, ऊ पनि राप्रपाबाट चुनाव जितेको छ।
हजुर।
भनेपछि उहाँहरूले यो दोहोरो चरित्र देखाएको होइन।
मुस्लिमको भोट लिने, राजनीतिक हिन्दू भएर गर्ने अनि मुस्लिमलाई जतिखेर पनि डोमिनेटेड गर्ने, यो चाहिँ कदापि राम्रो कुरा होइन।
हजुर हजुर
यदि लोकतन्त्रमा सबै पार्टी खोल्न पाउँछ, बहस गर्न पाउँछ, कुरा गर्न पाउँछ, त्यो अनुसारले उहाँ कुरा गरोस् र कुन ठाउँमा कुरा गर्न चाहन्छ हामीसँग।
हजुर
हामी 72 घन्टा होइन 24 घन्टाभित्रमा ज्ञानेन्द्र शाही जस्ता मान्यहरूसँग उसकै संसदीय दलको कार्यालयमा आएर कुरा गर्न चाहन्छौँ। यदि उनीहरूसँग क्षमता छ भने मसँग कुरा गरोस् न, के कुरा गर्न चाहन्छ हाम्रो समुदायको बारेमा, हामी डिटेल बोल्न तयार छौँ।
हजुर।
ओपेन छ, यो राज्यमा कानुनी राज्य हो नि त, चार तहको निकाय छ।
अब अहिले हिजो भर्खरै जति पनि छुटिएर रहेका राजावादीहरू एक भएका छन्, अब सशक्त रूपमा चाहिँ आन्दोलनलाई अगाडि बढाउने भनिरहेको छन्, यो कुरालाई कसरी हेरिरहनु भएको छ?
अब आन्दोलन बढाउने कुरा जहाँसम्म छ होइन, उहाँहरूको पार्टीको कुरा हो, उहाँहरूको पार्टीको लाइनको कुरा हो होइन। तर यो देशबाट करिब यो देशबाट सबैलाई थाहा छ कि राजतन्त्र गइसकेको छ।
अनि व्यवस्थामाथि एउटा धावा बोल्ने भनेर एकजुट हुनुभएको छ।
राजतन्त्र अब फर्किने कुनै हिसाबले कुनै ठाउँमा केही देखिएको मैले त देखाएको छैन। यदि अब राप्रपाले, राप्रपाका मान्यले, राप्रपासँग आबद्ध भएका जति पनि उसका कार्यकर्ताहरू छ उनीहरूले यदि देखाएको छ भने उनीहरूको कुरा हो।
हजुर,
तर अब चाहिँ राजतन्त्र फर्किन्छ भन्ने मेरो हिसाबले कुनै ठाउँमा मैले देखाएको छैन।
के भन्नु? हस् त, धन्यवाद।
हस् हजुरलाई।
भारतमा आतङ्कवादी हमला भयो, 26 जनाको निधन भयो, जसमा एकजना नेपाली पनि पर्नु भएको छ। यो कुरालाई उल्लेख गरेर चाहिँ राप्रपाले विशेष गरी नेपालमा पनि यो धर्मका विषयमा प्रश्न उठाएको छ, मुस्लिम समुदायमाथि आँच आउने कुरा गरेको छ भन्ने एक किसिमको चाहिँ अहिले बहस चलेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
जस्तो सुकै आतङ्कवाद होस् त्यसको हामीले कडा रूपमा निन्दा गर्छौँ होइन, किनभने त्यो जुनसुकै समुदायले यस्तो घटना घटाओस् त्यसको म र मेरो समुदायले कडा रूपमा प्रतिवाद पनि गर्छौँ। यस्तो खालको घटनाहरू काहीँ हुनु हुँदैन, दोहोरिनु पनि हुँदैन। जो मारिए पनि मानव मारिया हो, मानवलाई कुनै कारण नदेखाइकन मार्नु हुँदैन भन्ने मेरो धारणा हो।
हजुर,
र साथै तपाईँलाई म भन्न पनि चाहन्छु, त्यो घटनामा हाम्रो नेपाली एकजना भाइ पनि के भन्छ ज्यान गुमाएको छ, ऊप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
सुदीप नेउपाने। हजुर।
यस्तो खालको घटनाहरू अब आइन्दा नदोहोरियोस् भनेर पनि म सरकारसँग र के भन्छ हाम्रो भारत सरकारसँग पनि भन्न चाहन्छु। यसको लागि सुरक्षा व्यवस्था हुन्छ कि उनीहरूलाई खोजी नीति गरेर हुन्छ कि जोसुकै होस्, यसमा मेरो भाइ परे पनि उसलाई कडा कारबाही गर्नुपर्छ। यसमा म कुनै हिसाबले आतङ्कवादलाई बढावा दिनको लागि, कसैलाई आश्रय दिनको लागि म भन्न चाहदिनँ।
जसरी मुस्लिम समुदायको पनि दुईटा मरेको छन् त्यो दङ्गामा, एक किसिमको आतङ्कमा, त्यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
अब वास्तवमा भन्ने हो भने त्यहाँ भनेको जुन कुराहरू छ होइन, हाम्रो।